हामी चाहिँ अहिले 4:30तिर इटहरी कटिसकेका छौँ। अनि हामी अगाडि हेर्नुहोस् अवस्था यस्तो छ। एसियन हाइवे कम्प्लिट हुने ठाउँतिर त फेरि बाबा वा वा भन्ने खालको रहेछ यार। यता चाहिँ यो एउटा छुट्टै लाइन, यो छुट्टै लाइन, अझै उँधोपट्टि छुट्टै लाइन, यो बिचको मेन लाइन भयो आउने सरर कुद्ने लाइन, यो लोकल लाइन यस्तो हुन्छ सकिएपछि चाहिँ। अहिले चाहिँ अब छैन, काम भइरहेछ, काम सकिन्छ पर चाँडो चाँडो गरेर के, नत्र भए त यहाँ त उपाय नहुने भयो नि त। के साह्रो हो यस्तो। अहिले चाहिँ हामी विराट चोकमा छौँ भन्नु पर्छ होला मिलाएर। एम्बुलेन्स चाहियो भने यहीँ अगाडि कुद्दै रहेछ। 5535 कस्तो रहेछ हौ, 5535 सनक सनक सर। बाप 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 बाप। हेर्नुहोस् धमाधम काम भइरहेछ यहाँ चाहिँ, पुरै मेसिनले घ्याम कि ल्याम ल्याइदिइरहेको छ। मेसिनले काम छानिरहेको रहेछ। हाल्टा र गोल्टी पुरुङ टक टुक टक टुक टक टुक टक टुक टक टुक। धमाधम काम चाहिँ एकदम डेन्जर गरिरह्यो यार। यार यत्रो ठुलो बाटो बनाउँछ यार। हेर्नु त यस्तो बवाल। यो चाहिँ बेलबारी बजार हो साथीभाइहरू। कहाँनिर रोकिदिउँ भाइ? बस रोकेकोमा? ल ठिक छ। यो चाहिँ बेलबारी एकदम बवाल देखिँदो रहेछ यार, हेर्नुहोस् त। जान त जानु नि त, अगाडि देख्दैन गाडी चाहिँ। यसरी झ्याङझ्याङ र म्याङम्याङ बनाए झोलुहरूले यसरी झ्याङझ्याङ र झुङझुङ बनाएछन्। आइसक्यो होला त, 800 रुपियाँ कि कति कति हाल्ने। अर्को के सामान छ? एउटा कार्ड लगाएर गइराख्नु नि त। अरे ओ एउटा भिजिटिङ कार्ड दिन्न, अर्को एउटा पनि दिनु। तपाईँहरूले कार्ड भएरै फोन गर्नुभएको त हो। टक्कसँगले एक्सप्रेसमा चाहिँ हामी चाहिँ अहिले ट्याक्कै बेलबारीमा छौँ साथीभाइहरू, गर्मीले मार्ने बेलबारीको।